छ्याजालो नमस्ते नमस्ते, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ आजको कार्यक्रम लोक दोहोरीमा। आज सोमबार 7:20 बजिसकेको छ। यहाँहरू कति बेला दोहोरी आउला र कार्यक्रम सुनौला हेरौँला भनेर बस्नुभएको छ। यहाँहरू सबैलाई आजको कार्यक्रममा हार्दिक स्वागत टक्र्याउँछु। म बद्री पङ्गेनी र यहाँहरू सम्पूर्णलाई हामी स्वागत गर्नको लागि कलाकार साथीहरू यता ngolछेहरू आउनुभएको छ, यता ngोलोहरू आउनुभएको छ, यता सम्पूर्ण वाद्यवादकका साथीहरू तयार अवस्थामा हुनुहुन्छ। आज हामी विशेष रूपमा हुन त आज 15 पुस होइन, आज लोसार होइन, आउँदैछ लोसार। लोसार विशेष कार्यक्रम लिएर हामी यहाँहरूमा आएका छौँ र गुरुङ जातिहरू नेपालमा एउटा आफ्नो छुट्टै पहिचान र छुट्टै अस्तित्व बनाएको गुरुङ जातिहरूको विशेष पर्वको विशेष कार्यक्रम आज हामी यहाँहरूमाझ पस्किनेछौँ। यसका लागि मैले यता पुरै ngolसोहरू यता पुरै ngोलहरू लिएर आएको छु। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ सदा चाहिँ कलाकार साथीहरूको परिचयबाट। म सबभन्दा पहिला यता ngolसोतिरै जान्छु। आम्मा, ngolसोहरू सुनै सुन लाएर आउनु भएको छ। आज म पनि सुन्छ, मेरो पनि छ न त, यो पनि मलाई ngolसोले दिएको हो। मसँग भाङ्रो मात्रै छ, यो भोटो र कसार चाहिँ मसँग छैन, तर अर्को पटक म भोटो र कसार पनि लगाएर आउँछु। ngolसो नमस्कार है,
नमस्ते ngolo, नमस्ते।
यहाँको परिचय पाउन मैले।
मेरो विष्णु तमु गुरुङ।
हजुर, घर लमजुङ।
घर लमजुङ मेरो। हजुर ngolo।
अनि यता ngolसोको?
नमस्ते ngolo, म चाहिँ अनु गुरुङ, घर चाहिँ गुल्मी।
नमस्ते ngolसो। अर्की ngolसो नि
नमस्ते ngolo, म चाहिँ लक्ष्मी गुरुङ, घर चाहिँ गोर्खा।
गोर्खा।
हजुर, गोर्खा काटेसोरा।
गोर्खा कहाँनिर हो? कसको छोरी हो? ngolसोलाई देख्दाखेरि त सबै ठेगाना पत्ता लाउँ लाउँ जस्तो भयो। ल ठिकै छ, लाज मान्नुभयो,
बाउको छोरी।
बढी लाज मान्नुभयो ngolसो। ल भयो भयो, नडराउनुहोस् नडराउनुहोस्। यता ngोलोहरू देखिरहेको छु। सबिन गुरुङ भाइ होइन र भने? ल स्वागत छ है। तपाईँको घर त उतै गण्डकी प्रदेशतिरै हो?
गोर्खातिर दाइ, गोर्खातिर।
गोर्खा। यहाँलाई धेरै धेरै स्वागत छ। अर्को ngolo?
Vishnu Malla, Nawalpur Kawasaki.
ए ngolo होइन त, मल्ल भन्न पाइँदैन यहाँ त विष्णु गुरुङ हो। अनि
म बसन्त विक गुरुङ।
हो आजलाई गुरुङै हो।
Thank you so much दाइ।
ल यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यता सबै गुरुङ, यता अब आज हाम्रो समीक्षकको रूपमा हामीले सधैँ चाहिँ आज पनि तेजबहादुर केसी गुरुङलाई बोलाएका छौँ, यहाँलाई धेरै धेरै स्वागत छ। यता रमेश विजी गुरुङलाई पनि धेरै धेरै स्वागत छ। वाद्यवादनमा रहनुहुने भीम बर्देवा गुरुङलाई पनि नमस्कार छ, सुनिल बर्देवा गुरुङलाई पनि नमस्कार छ, कुमार लामिछाने गुरुङलाई पनि नमस्कार छ। यता ईश्वरी प्रसाद भूषाल गुरुङलाई पनि धेरै धेरै स्वागत छ। अनि दिपेन्द्र सिटोला गुरुङलाई पनि स्वागत छ। यता बुकुन गन्धर्व गुरुङ, तपाईँलाई अझै राम्रो देख्दो रहेछ, धेरै धेरै स्वागत छ। अनि चन्द्र लामा गुरुङ, यहाँलाई पनि स्वागत छ। अनि छितिङ कुलुङ गुरुङ, क्षितिज गुरुङ गुरुङ, ल तपाईँलाई पनि धेरै धेरै स्वागत छ। र सबैलाई यो विशेष गरी हामी गुरुङ जातिको यो पर्वलाई सम्मान गरेर यो आजको एपिसोडलाई हामी अझै गुरुङमय र अझै चाहिँ विशेष बनाउन गइरहेका छौँ। र यहाँ हामीले अतिथिको रूपमा निम्त्याएका छौँ गुरुङ तमु कलाकार सङ्घका महासचिव, चर्चित लोक तथा दोहोरी गायक गणेश गुरुङ। गणेश गुरुङजीलाई जोरदार तालीले स्वागत गरौँ। गणेशजी
छ्याजलो छ्याजलो छ्याजलो, नमस्कार सबैलाई, सबैलाई लोसारको आशीमाला पनि सबैमा म के सबै म ल ल छु है।
स्वागत छ। सबन म सबन म ल ल धेरै धेरै स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। र आज यो विशेष गरी गुरुङ कलाकार सङ्घले जुन सहयोग हामीलाई गर्नुभएको छ, जुन उपस्थिति जनाइदिनु भएको छ, हामी अत्यन्तै आभारी छौँ।
धन्यवाद छ।
यो जस्तो दसैँ तिहार भने जस्तो होइन, यो चाहिँ के अरे लोसार पनि एउटा हाम्रो हामी नेपालीहरूको एउटा पर्व हो, हामी यसलाई मान्छौँ होइन।
हजुर हजुर, एकदम
त्यसो भए यो लोसारको बारेमा थोरै कुरा, यो पर्व कसरी मनाउन गइयो, के भयो, छोटोमा भन्न मिल्छ तपाईँले? हजुर
लोसार यो सबै तमु समुदायको
हजुर
महान चाड, यसलाई हामी नयाँ वर्षको रूपमा लिन्छौँ होइन।
हजुर
यो चाहिँ तिथिमा भन्दा मितिमा हुन्छ।
हजुर
जहिले पनि यो पुसको 15मा चाहिँ हामी यसलाई चाहिँ नयाँ वर्षको रूपमा, महान चाडको रूपमा हामी मान्ने गर्छौँ।
हजुर
र भन्दा भन्दै यो चाहिँ खालि तमु समुदायको मात्रै होइन, सबैभन्दा पहिला त सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन।
हजुर हजुर
यो तमु समुदायको मात्रै होइन, सबै तमुहरूको साझा पर्वको रूपमा लोसार पर्व लिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। हामी सबैजनाको यो साझा पर्व हो लोसार।
एकदम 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 हामी सबै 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 जाति, सबै भाषा, सबै संस्कृतिलाई हामी नेपालीले सम्मान गर्छौँ, हामी नेपाली हौँ होइन।
एकदम एकदम एकदम।
धेरै धेरै धन्यवाद छ। तपाईँ एउटा कलाकारको रूपमा हामीले चाहिँ यो आज यति यो गुरुङको विषयमा, अलिक यो तमुहरूको विषयमा यो चाहिँ यो लोसारको विषयमा तपाईँसँग जानकारी लिनको लागि पनि मैले तपाईँलाई दुःख दिएको हुँ। हामीसँग त्यति अरू धेरै कुराहरूभन्दा पनि हामी आज रमाइलो नै गर्नेछौँ। तपाईँ एउटा गायक भएको हुनाले तपाईँको के आउँछ यो गुरुङ भाषाको कुनै गीतहरू अर्थात् अरू के आउँदैछ, तपाईँको छोटो हामीले जानकारी गराइदिनुहोस् र दर्शक पनि तपाईँको गीतको प्रतीक्षामा हुनुहुन्छ।
एकदम एकदम। सबैभन्दा पहिला चाहिँ म गुरुङको छोरो, तर अहिले चाहिँ म गुरुङ जस्तो देखिएको छैन, तपाईँ चाहिँ त्यति धेरै गुरुङ हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
म त प्योर गुरुङ हो, म त प्योर गुरुङ हो।
र यो कार्यक्रमले हाम्रो समुदायलाई पनि यो लोसारलाई पनि स्थान दिनुभएकोमा तपाईँलाई झन् धेरै धेरै धन्यवाद। अनि म एकदमै छोटोमा मात्रै बोल्छु।
हजुर
अग्रजहरू, गुरुहरू, अग्रजहरू मैले देखिरहेको छु, तेजबहादुर सर, रमेश बी सर, यहाँलाई हार्दिक नमन छ। सँगै सबैजना लोसारको शुभकामना अनि म्युजिसियनमा रहनुहुने सबैजनालाई, गायक गायिकाहरू सबैजनालाई चाहिँ लोसारको शुभकामना। देशमा रहेका विदेशमा रहेका तमुहुला राष्ट्रिय छोजदी, यस्तै गरी गुरुङ परिषद र तमु कलाकार सङ्घ लगायतका देश विदेशमा रहेका सबै गुरुङ सङ्घ संस्थाको तर्फबाट, सबै तमु समुदायको तर्फबाट चाहिँ सबैजनालाई फेरि पनि लोसारको आशिमाला शुभकामना।
हाँसीमाला।
एउटा गीत छ, म बहिनी र दिदीलाई चाहिँ छोप्नको लागि अनुरोध गर्छु। यो चाहिँ तमुहुला राष्ट्रिय परिषदले निर्माण गरेको गीत, यो लोसार विशेष गीत। यो गीत मलाई साथ दिनुभएको थियो त्यति बेला चाहिँ दुर्गा परियार बहिनीले र साथीहरू, उहाँहरूलाई पनि सम्मान गर्दै त्यो गीत सुनाउन चाहन्छु। लोसार सम्बन्धी सबैजनालाई चाहिँ लोसारको शुभकामना सहित यो गीत चाहिँ। आयो लोसार हो तमु लोसार, आयो लोसार हो तमु लोसार, एकताको सन्देश बोकेर
आयो लोसार हो लोसार, आयो लोसार,
एकताको सन्देश
एकताको सन्देश बोकेर आयो लोसार।
हे झिलिमिली बनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर
भुलेर मनाउलो सारा,
ओ नाच्दै गाउँदै मनको पिर भुलेर
भुलेर मनाउलो सारा,
ओ नाच्दै गाउँदै मनको पिर
पिर भुलेर मनाउलो सारा।
ओ नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा।
मनाउलो सारा।
Thank you. लोसारको धेरै धेरै शुभकामना। 15 पुसमा हामी फेरि रमाइलो गर्छौँ, तर आजको लागि भने यता सबिन गुरुङ तयारी भएर बस्नुभएको छ दोहोरी गाउनको लागि, उता ngolsio हुनुहुन्छ, त्यस कारण तपाईँ त्यो पिँढीमा गएर बसिदिनु पर्ला।
एकदम जरुर जरुर।
अनि
सबैजनालाई एउटा जाँदा जाँदै एउटा अनुरोध गर्छु, नेपालमा रहनुहुने, स्पेसली काठमाडौँमा रहनुहुने सबै तमु समुदाय अथवा सबै गैर तमुहरूलाई चाहिँ पुस 15 टुँडिखेलमा भव्य रूपमा चाहिँ आयोजना हुँदैछ हाम्रो लोसार कार्यक्रम। सबैजनालाई, तपाईँलाई पनि सबैजनालाई चाहिँ त्यहाँ भेट्नको लागि आजैबाट पुस 15को निम्तो तपाईँ सबैजनालाई।
ल ल एकदम धन्यवाद, एकदम धन्यवाद,
Thank you, thank you.
धन्यवाद छ।
हे आए म त सिटीकै बनेर हेङ्गोल्स्यो, सिटीकै बनेर हेङ्गोल्स्योसित भेट हुम्ला भनेर बुटे चोली रे, हे हे बुटे चोली रे, मोहनी मोना मैरीमै बोली रे, सिटीकै बनेर हेङ्गोल्स्यो, सिटीकै बनेर हेङ्गोल्स्योसित भेट हुम्ला भनेर बुटे चोली रे, हे हे बुटे चोली रे, मोहनी मोना मैरीमै बोली रे, मोहनी मोना मैरीमै बोली रे।
हे ngolo ठागु रोदीमा भेट भयो, हे ngolo रोदीमा भेट भयो, ए नखाए नि खाए झै पेट भयो।
ठागु आहा
ढाका गुलेरी ए हो ढाका गुलेरी, मोहनी मोना मै मै बोली रोदीमा भेट भयो, ए ngolo
ढाका गुलेरी
चन्द्रमा झैँ निधारको टिका, एङ्गोल स्यो निधारको टिका, हे शर्मा लाग्यो आउ भनी नजिका।
हो र?
आफै
बुटे चोली रे, हे बुटे चोली रे, मोहनी मोना मै रिमै बोली रे, निधारको टिका एङ्गोल स्यो निधारको टिका, हे शर्मा लाग्यो आउ भनी नजिका। बुटे चोली रे, हे बुटे चोली रे, मोहनी मोना मै रिमै बोली रे, मोहनी मोना मै रिमै बोली रे।
हे पराई होइन आफन्तै ठाना, एङोलो आफन्तै ठाना, एङोलो ठागु कति लाज नमाना।
ढाका गुलेरी ए हो ढाका गुलेरी, मोहनी मोनामै मै मै बोलेरी, आफन्तै ठाना एङोलो आफन्तै ठाना,
एङोलो ठागु कति लाज
नमाना ढाका गुलेरी ए हो ढाका गुलेरी, मोहनी मोनामै मै मै बोलेरी, मोहनी मोनामै मै मै बोलेरी।
हे राम्री देख्दा तिरी र मिरी, एङ्गोल स्यो तिरी र मिरी, ए जुनको अघि लाज हुन्छ जुन किरी। बुटे चोली रे, ए बुटे चोली रे, मोहनी मोना मै रिमै बोली रे, तिरी र मिरी एङ्गोल स्यो तिरी र मिरी, ए जुनको अघि लाज हुन्छ जुन किरी। बुटे चोली रे, ए बुटे चोली रे, मोहनी मोना मै रिमै बोली रे, मोहनी मोना मै रिमै बोली रे।
हे ngolo ठागु हुँदैन लजाउनु, ए ngolo हुँदैन लजाउनु, ए सक्छौ भने दिलभित्र सजाउनु।
हो त। ढाका गुलेरी ए हो ढाका गुलेरी, मोहनी मोनामै मै मै बोलेरी, हुँदैन लजाउनु एङोलो हुँदैन लजाउनु, ए सक्छौ भने दिलभित्रै सजाउनु। ढाका गुलेरी ए हो ढाका गुलेरी, मोहनी मोनामै मै मै बोलेरी, मोहनी मोनामै मै मै बोलेरी।
हे ngolस्यो भन्दा लाजले न्युरिनी, मायालु लाजले न्युरिनी, हे मन त थियो कानैमा सिउरिनी। बुटे चोली रे, हे बुटे चोली रे, मोहनी मोना मै रिमै बोली रे, लाजले न्युरिनी, एङ्गोल स्यो लाजले न्युरिनी, ए मन त थियो कानैमा सिउरिनी। बुटे चोली रे, ए बुटे चोली रे, मोहनी मोना मै रिमै बोली रे, मोहनी मोना मै रिमै बोली रे।
हे सलाई बिना दियो नि जल्दैन, ए ngolo दियो नि जल्दैन, ए लास मानेर जिन्दगी चल्दैन।
बुझ्यौ?
ढाका
गुलेरी ए हो ढाका गुलेरी, मोहनी मोनामै मै मै बोलेरी, दियो नि जल्दैन
भए अब लाज हटाउँछु, एङ्गोल स्यो अब लाज हटाउँछु, लाउँछु माया जिन्दगी काटाउँछु।
पक्कै।
बुटे चोली रे, हे हे बुटे चोली रे, मोहानी मुनामै रिमै बोली रे, अब लाज हटाउँछु, एङ्गोल स्यो अब लाज हटाउँछु, लाउँछु माया जिन्दगी काटाउँछु। बुटे चोली रे, हे हे बुटे चोली रे, मोहानी मुनामै रिमै बोली रे, मोहानी मुनामै रिमै बोली रे।
हे मुखैले त नगर्नु ठिका, एङोलो नगर्नु ठिका, ए साँच्चै भए आऊ मेरै नजिका।
ढाका गुलेरी ए हो ढाका गुलेरी, मोहानी मोनामै मैमै बोलेरी,
नगर्नु ठिका,
ए ngolo नगर्नु ठिका, ए साँच्चै भए आऊ मेरो नजिका। ढाका गुलेरी ए हो ढाका गुलेरी, मोहानी मोनामै रिमै बोलेरी, मोहानी मोनामै रिमै बोलेरी।
ए बस्ने मन छ कुम्मा कुम जोडार, एङ्गोल स्यो कुम्मा कुम जोडार, ए राख्छौ भने पछौरी ओडार।
हो र?
बुटे चोली रे, ए बुटे चोली रे, मोहानी मोनामै रिमै बोली रे, कुम्मा कुम जोडार, एङ्गोल स्यो कुम्मा कुम जोडार, ए राख्छौ भने पछौरी ओडार। बुटे चोली रे, ए बुटे चोली रे, मोहानी मोनामै रिमै बोली रे, मोहानी मोनामै रिमै बोली रे।
हे ngolo ठागु परेछु फेलामा, ए ngolo परेछु फेलामा, ए जाडो पनि बढेको बेलामा।
हो त।
ढाका
गुलेरी ए हो ढाका गुलेरी, मोहानी मोनामै मैमै बोलेरी, पार्या छु फेलामा, ए ngolo पार्या छु फेलामा, ए जाडो पनि बढेको बेलामा। ढाका गुलेरी ए हो ढाका गुलेरी, मोहानी मोनामै मैमै बोलेरी, मोहानी मोनामै मैमै बोलेरी।
ए बढ्यो जाडो चढ, हे बढ्यो जाडो चढेर बतास, एङ्गोल स्यो चलेर बतास, हे मलाई तिम्रो छेउ आउन हतास। बुटे चोली रे, हे बुटे चोली रे, मोहनी मोनामै रिमै बोली रे, चलेर बतास, एङ्गोल स्यो चलेर बतास, ए मलाई तिम्रो छेउ आउन हतास। बुटे चोली रे, ए बुटे चोली रे, मोहनी मोनामै रिमै बोली रे, मोहनी मोनामै रिमै बोली रे।
हे सेतो भोटो गलबन्दी रातो, एङोलो गलबन्दी रातो, एङोलो देख्दा भइसक्यो तातातो।
ढाका गुलेरी ए हो ढाका गुलेरी, मोहानी मोनामै
मैमै बोलेरी
गलबन्दी रातो, ए ngolo गलबन्दी रातो, ए ngolo देख्दा भइसक्यो तातातो। ढाका गुलेरी ए
स्यो सोचेर बोला, ngolस्यो दिल खोली बोला, देख्दै तातो छेउ आए के होला। बुटे चोली रे, ए बुटे चोली रे, मोहनी मोनामै रिमै बोली रे, दिल खोली बोला, ngolस्यो दिल खोली बोला, देख्दै तातो छेउ आए के होला। बुटे चोली रे, ए बुटे चोली रे, मोहनी मोनामै रिमै बोली रे, मोहनी मोनामै रिमै बोली रे।
हे ngolo देख्दा मन भयो खै कस्तो, हे ngolo मन भयो खै कस्तो, ए छुँदाखेरि हो करेट लाजस्तो, ढाका खुलेरी,
ए हो ढाका खुलेरी, मोहनी मोनामै मैमै बोली रे,
मन भयो कस्तो, ए ngolo मन भयो कस्तो, ए छुँदाखेरि करेन्ट लाजस्तो, ढाका खुलेरी,
ए हो ढाका खुलेरी, मोहनी मोनामै मैमै बोली रे, मोहनी मोनामै मैमै बोली रे।
हे ngolo ngolस्यो पिराती लगाउने, ngolस्यो पिराती लगाउने, दुइटै मिलियो जाडो भगाउने। बुटे चोली रे, ए बुटे चोली रे, मोहनी मोनामै रिमै बोली रे, पिराती लगाउने, ngolस्यो पिराती लगाउने, ए दुइटै मिलियो जाडो भगाउने। बुटे चोली रे, ए बुटे चोली रे, मोहनी मोनामै रिमै बोली रे, मोहनी मोनामै रिमै बोली रे।
हे आउन छेउमा नबस लाजाले, ngolo नबस लाजाले, ए पुसको जाडो कट्ने भो मजाले।
ढाका गुलेरी, ए हो ढाका गुलेरी, मोहनी मोनामै रिमै बोली रे,
नबस लाजाले,
ए ngolo नबस लाजाले,
ए पुसको जाडो कट्ने भो
मजाले। ढाका गुलेरी, ए हो ढाका गुलेरी, मोहनी मोनामै मैमै बोली रे, मोहनी मोनामै मैमै बोली रे।
हे मैले पनि अन्त मन द्या छैन, ngolस्यो अन्त मन द्या छैन, हे नारे कोही पाल्या छौ कि ल्या छैन। बुटे चोली रे, ए बुटे चोली रे, मोहनी मोनामै रिमै बोली रे, अन्त मन द्या छैन, ngolस्यो अन्त मन द्या छैन, ए नारे कोही बाल्या छ कि ल्या छैन। बुटे चोली रे, ए बुटे चोली रे, मोहनी मोनामै रिमै बोली रे, ए मोहनी मोनामै रिमै बोली रे।
हे भन ngolo के छ त बिचारा, ए ngolo के छ त बिचारा, ए नारे कोही गुन्द्रुकको आचारा।
ढाका गुलेरी, ए हो ढाका गुलेरी, मोहनी मोनामै मैमै बोली रे, बिचारा, ए ngolo के छ त बिचारा,
के छ त ए नारे कोही गुन्द्रुकको आचारा।
ढाका गुलेरी, ए हो ढाका गुलेरी, मोहनी मोनामै
पछि भन्दिन खान्न एङोल्स्यो भन्दिन खान्न, ए गाह्रो हुन्छ खाएसी ज्यान धान्न। बुटे चोली रे ए बुटे चोली रे मोहनी मोनामै रिमै बोली रे भन्दिन खान्न, मोलस्यो भन्दिन खान्न, ए गाह्रो हुन्छ खाएसी ज्यान धान्न। बुटे चोली रे ए बुटे चोली रे मोहनी मोनामै रिमै बोली रे मोहनी मोनामै रिमै बोली रे।
हे भन मात्रै यो जोबान सङ्गाल्छु, ए ngolo यो जोबान सङ्गाल्छु, ए पिर नगर म आफै अँगाल्छु।
ढाका गुलेरी ए हो ढाका गुलेरी मोहनी मोनामै मैमै बोली यो जोबान सम्हाल्छु,
ए ngolo
यो जोबान सम्हाल्छु,
ए पिर नगर
म आफै अँगाल्छु।
बुटे चोली रे ए बुटे चोली रे मोहनी मोनामै रिमै बोली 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 रे।
धेरै धेरै धन्यवाद छ सबिन गुरुङ र विष्णु गुरुङको यो समूहलाई, विशेष गरी गुरुङ तमु कलाकार सङ्घबाट आउनुभएका कलाकार साथीहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। म त नाच्दा नाच्दै यो मुन्द्रो खसेछ, मुन्द्रो खसेछ, यो सुनको भएर अब होलसेलले दिएको भएर राखिराखेको छु, यो राख्छु म। आजको कार्यक्रम सकिएको छ दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई आशा छ, विश्वास छ तपाईँहरूले आजको हाम्रो कार्यक्रम मन पराउनु भएको छ। र हामी यो 15 पुसको अर्थात् यो लोसारको विषयमा मात्र होइन, हामी माघे सङ्क्रान्ति, अरू मगर, अरू चाहिँ तामाङ, अरू राई, लिम्बू, कुनै पनि जाति विशेष, पर्व विशेष यस्तो रहँदाखेरि र यहाँले हामीलाई सम्पर्क गरेको खण्डमा हामीले ती पर्वहरूलाई अझै उत्सवमय बनाउने कुरामा हामी तपाईँलाई साथ दिन तयार छौँ। तपाईँले सम्पर्क गर्नुहोला र सबैलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, कलाकार या दर्शक र कोही त्यस्तो किसिमको सङ्घ संस्थाले सम्पर्क गर्नु पर्यो भने दीपक खड्का, हरि डाँगी र सुभाष केसीज्यूसँग गरिदिनु होला। यति सँगसँगै आजको कार्यक्रम सकिएको छ। त्योभन्दा अगाडि हाम्रो समीक्षकज्यूहरू तेजबहादुर दाईलाई गुरुङ भाषा कतिको आउँछ, रमेश बिजुलाई कतिको आउँछ, कतिको बुझ्नुभयो? यो हुन त यो स्थायी मात्रै गुरुङको थियो, गुरुङ भाषाको थियो होइन, बुट्टे चोलेरी, अरू त सबै बुझ्ने नै थियो। के छ दाईको समीक्षा आज, के भन्नुहुन्छ?
समग्रमा भन्नुपर्दा अत्यन्तै शिष्ट, अत्यन्तै शालीन र चाहिँ सभ्य अनि आफू सानो भएर गाएको गीत नै राम्रो छ। दुवैको बराबरी देखेँ मैले त, बराबरी देख्छु मैले।
बराबरी
अझै सुन्नु सुन्थ्यो त समयले चाहिँ अलि समयको अभावले गर्दाखेरि छोटाउन उहाँहरू बाध्य हुनुभयो।
हजुर हजुर, thank you दाई, thank you, thank you.
मेरो नजरमा चाहिँ बराबरी देख्छु।
मेरो पनि शुभकामना लोसारको होइन, तपाईँहरूलाई धेरै खुसी लाग्यो। दाइले भने जस्तै हो, गीत एकदमै राम्रो प्रस्तुत गर्नुभयो दुवैजनाले। त्यसरी सूक्ष्म रूपमा हेर्दै जाने हो भने दर्शकहरूले पनि छुट्याउनुहुन्छ होइन, कसले कहाँनिर कमजोर संयोजन गर्यो भन्ने कुरा। तर निर्णय नै गर्नुपर्ने त्यस्तो खालको नभएको र विशेष गरेर लोसारको शुभकामना प्रस्तुत गरेको हुनाले दुवै गायक गायिकालाई यस्तो मिठो शुभकामनासहित मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु।
बराबर।
र दुवैलाई यो शुभकामना गीत पनि भएको हुनाले दुवैलाई शुभकामना मात्रै दिन चाहन्छु म।
तर तपाईँहरू जेसुकै भन्नुहोस्, गीत बराबर भयो होला त्यो म मान्छु, तर विष्णु ngolseको हाँसो चाहिँ बढी छ है। हेर्नुहोस्, उहाँले हाँसोले उहाँले जित्नु भएको छ उहाँ।
विष्णुको हाँसो राम्रो छ, जति विष्णु हाँस्दा राम्रो हुन्छ नि त्यति नै हाम्रो सबिन गम्भीर हुँदा राम्रो छ।
Thank you so much दर्शकबिन, सकिएको।